तुलसीदासजीले यो रचना गर्नुभएको ग्रन्थ 16औं शताब्दीमा, जसलाई सामवेदका सारको रूपमा वर्णन गरिएको छ, यस्तो यो पावनमय ग्रन्थ हामीले यो चोटि गोलोक गोवर्धन गौशालामा श्रवण गर्न पाइरहेका छौँ। र हिजो कथा प्रसङ्ग अन्तर्गत हिजो कर्मकाण्ड घाटमा हामी रहेका थियौँ। हजुरहरूलाई धेरैलाई याद पनि होला। र जो नयाँ आउनु भएको छ, याज्ञवल्क्यजीले भरद्वाजीलाई कर्मकाण्ड घाटमा कथाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। अनि भगवान शङ्कर पनि अगस्त्य ऋषिसँग कथा श्रवण गरेर फर्केर गइसके पछाडि दण्डक वनमा, दण्डकारण्यमा भगवान श्री रामको त्यो लीलालाई देख्नुभयो। सीता विरहमा व्याकुल हुनुहुन्थ्यो। त्यही अवसर शम्भु देखा, त्यही अवसरमा भगवान शङ्करले देख्नुभयो कथा, गदगद हुनुभयो भोलेनाथ, जसको कथा पनि सुनेर आइयो, भर्खरै रामको कथा सुनेर आइयो, उनै रामको दर्शन भयो। तर लोप भएको कारणले गर्दा, किनकि अहिले भगवान मर्यादा पुरुषोत्तम सीताको विरहमा व्याकुल हुनुहुन्छ, यतिखेर मैले यो ठिक भेट गर्ने योग्य समय छैन, यो भेट गर्ने समय मेरो अहिले होइन भन्ने लाग्यो भोलेनाथलाई। अनि त्यही सुअवसर पारेर भोलेनाथले श्री रामचन्द्र भगवानको गुणानुवाद गाउनुभयो। जय होस् मेरो रामचन्द्र भगवानको जय होस्, श्री रामचन्द्र भगवानको जय होस् भनेर अत्यन्त हर्षित मुद्रामा परैबाट भोलेनाथले श्री रामचन्द्रका ती दिव्य लीलाहरूलाई निहाल्नुभयो, जसको कहिले पत्नी नहरण हुन्छन्, तर पनि मर्यादाको लागि, लोक शिक्षाको लागि प्रभुले आज यो लीला गर्दै हुनुहुन्छ। त्यसैले शम्भो समय त्यही राम ही देखा,
उपजाहियति असुर विशेषा।
शम्भो समय त्यही राम ही देखा,
उपजाहियति
हर सुविशेषा।
भरि लोचन छवि सिंधु निहारे, कुसुमय जानि
चिहारे।
भरि लोचन छवि
सिन्धु सुखारे,
कुसुमय जानि न
चिहारे। त्यो अवसरमा भोलेनाथले रामका सम्पूर्ण चरित्रहरूलाई जान्नुभयो, अत्यन्त हर्षित हुनुभयो। अति हर्षु विशेष। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, हर्ष मात्रै होइन, एउटा खुसी हुन्छ, एउटा अति हुन्छ। त्यति गदगद हुनुभयो त्यो लीलालाई देखेर। तर सतीलाई संशय भयो। किन? म अघि भन्दै थिएँ नि, कथामा जब ध्यान नलगाइकन सुन्यो, कथामा मजाले ध्यान गएन भने संशय हुन्छ, सन्देह हुन्छ, संशय हुन्छ। र त्यो सन्देहबाट, संशयबाट सुन्यो भने कथामा बसेर पनि तर्क कुतर्कहरू प्राय खेल्न थाल्दछ। तर मेरो भोलेनाथ राम कथाको लागि यति आनन्दले सुन्नुभएको थियो। जसको कथा सुनेर आइयो साक्षात उसको पनि दर्शन पाइयो। अब माता सतीलाई त सन्देह थियो। परैबाट भोलेनाथले जब श्री रामका त्यो चरित्रहरूलाई प्रणाम गर्नुभयो, के भन्दै? जय सच्चिदानन्द
जग पावन अस कहि चले हो मनोजन सावन। जय सच्चिदानंद जग पावन अस कहि चले हो मनोजन सावन। ओ चलो जात शिव सती समेता, पुनि पुनि पुलकत कृपा निकेता। ओ चलो जात शिव सती समेता, पुनि पुनि पुलकत कृपा निकेता।
सतीले भगवान शंकरले जय होस्, मेरो सच्चिदानन्द भगवानको जय होस्, कृपा निधानको जय होस् भनेर आनन्द रोमाञ्चित भएर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही अवसरमा सतीलाई मनमा सन्देह भइरहेको छ। कथा प्रसङ्गलाई अगाडि बढाउँ। केही भक्तजनहरू कीर्तन समूहहरू पाल्नु भएको छ, यहाँहरूलाई एकचोटि ताली बजाइदिएर स्वागत गरौँ। उहाँहरू सायद पृथ्वीनगरबाट आउनु भएको हुनसक्छ जस्तो लागेको छ। कहाँबाट हो? ए ढुकुरपानी, हजुर, जनकल्याण ढुकुरपानीबाट, हाम्रै दमकको। मैले एकजना माताजीको मात्रै अनुहार देखेको छु, अरूलाई पनि मैले अहिले चिने। ताली बजाइदिएर स्वागत गरौँ। दमकबाट पाल्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत नमन छ। सबैजना आएर विराजित रहनुहोला। भक्तवत्सल भगवानको। अब यहाँनिर किन सतीलाई शङ्का भयो त भनेर भन्दा, राम त एकजना राजाका छोरा त हुन् नि, राम त एकजना राजाका छोरा हुन्। यदि राम परमात्मा भएको भए, राम भगवान भएको भए एउटा पत्नीको विरहमा व्याकुल भएर रुनु पर्थ्यो? मलाई त फेरि भगवान भोलेनाथलाई सती भन्नुहुन्छ, भोलेनाथलाई त सारा संसारले नमन गर्दछन्, झुक्दछन्। फेरि भोलेनाथले जसलाई प्रणाम गर्नुहुन्छ कि यिनी राजपुत्र हुन्, पत्नीको विरहमा व्याकुल छन् र यिनी साँच्चै पूर्ण ब्रह्म हुन् कि होइनन् भनेर मनमा शङ्का पुरा खेल्न थाल्यो। तर भोलेनाथ के हुनुहुन्छ? अन्तर्यामी भोले बाबा,
कल्याणकारी भोले बाबा, अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर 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 शिव हर हर गंगे, हर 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 शिव हर हर गंगे, हर हर कैलाश बाबा, त्रिनेत्रधारी भोले बाबा। शिव शिव शिव। देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको।
शिवको है।
देहमा तिम्रो बाघको छाला, हातमा सजेको शिरमा तिम्रो गङ्गा बहेकी, शिरमा तिम्रो गङ्गा बहेकी, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा, अनन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। ओम शिव शिव शिव।
ताली बजाउनुहोस् है प्यारे भक्तजन, हरि बोल। अरू केही गर्न सकिएन भने पनि तालीको सेवा गरौँ।
द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले
ठिक्कै परेछ मेरो भाइ त।
द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले
हँ? त्यही त, मैले पारिजाउका छु भनेको कोही नभ्याउने भयो। नारायणको गाडी रिजर्भ फेरि गरेको आज।
गएनन् कोही, गएनन् कोही खाली हात, सबको झोली भरायो, सबको झोली भरायो।
अनि हामी लायौँ। एउटा बसमा खाली खाली सिटमा नभएर उभिएर आएका हामी त 60जना होला, म होला भाइ जस्तै छ भाइ। अब उभिएर ल्याउनु भएको नि त।
अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। शिव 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 ओम शिव शिव शिव।
सच्चिदानन्द भगवानको पूजा गरिसके पछाडि बस्नुहोला प्रभुलाई दर्शन गरेर।
जय हो।
अस्ति नवरात्रमा एक दिन सङ्कीर्तन प्रवचनको कार्यक्रम थियो ढुकुरपानीमा, त्यहाँ गएर केही सत्सङ्ग गर्दाखेरि भक्तजनहरूलाई आउनुहोस् भनेको थिएँ, आज आउनुभएछ, साह्रै खुसी लाग्यो। यहाँहरू सबैलाई साधुवाद। अन्य क्षेत्रबाट पनि विभिन्न क्षेत्रबाट पाल्नु भएको छ, गुरुवर्गहरू पाल्नु भएको छ, यहाँहरू सबैलाई म नमन गर्दै अब कथालाई अगाडि बढाउँछु। एकचोटि सबैले जय श्री राम भनिदिनु पर्छ। अलिकति ठुलो स्वरमा भनिदिनुहोस् त, जय श्री राम।
जय श्री राम।
यो पनि एउटा सारा भक्ति सञ्चय गर्ने, किन हिजो कथा आइसकेको, रामभन्दा पनि ठुलो नाम हो, त्यसैले राम हुनुहुन्न केही फरक पर्दैन, नाम त हामीसँगै छ नि त प्यारा भक्तजन। त्यसो भएको हुनाले रामको मात्रै महिमा होइन, राम नामको महिमा छ। यही राम नामको महिमालाई जानेर भोलेनाथले प्रणाम गर्नुभयो। सतीलाई मनमा सन्देह भयो, तर अन्तर्यामी भोलेनाथलाई थाहा भयो सतीलाई शङ्का लागेको छ। बोलेकी छैनन् सतीले, तपाईँले किन प्रणाम गर्नुभयो, तपाईँलाई सबैले नमस्कार गर्छन्, यो कुरोले होइन, तर सतीलाई मनमा संशय भएको कुरो भोलेनाथले थाहा पाउनुभयो र भोलेनाथले सोध्नुभयो, सती के भयो तिमीलाई? तिमीलाई मनमा शङ्का लागेको होला जसको कथा कुम्भज ऋषिले वर्णन गर्नुभयो नि, जहाँसु कथा कुम्भज ऋषि गाए। अहिले हामीले जुन कथा श्रवण गरेर आएका छौँ नि, त्यही कथा भन्नेवाला राम उहाँ नै हुनुहुन्छ। र मैले उनलाई रघुवीर, मेरो इष्टदेव उहाँ नै हुनुहुन्छ, मैले उहाँलाई प्रणाम गरेको। जसलाई ज्ञानीहरूले, जसलाई मुनिहरूले, जसलाई ध्यानीहरूले, जसलाई योगीहरूले साधनबाट सिद्धित्वको प्राप्त गर्दछन्, उनी रामलाई मैले अहिले प्रत्यक्ष पाएको छु। सती, जो सर्वव्यापक हुनुहुन्छ, समस्त ब्रह्माण्डका स्वामी हुनुहुन्छ भोलेनाथ, मायापति हुनुहुन्छ, मायाधीश हुनुहुन्छ। तर आज रघुकुलको रूपमा उहाँ मणिको रूपमा श्रीराम प्राकट्य भएर एउटा पत्नी विरहमा व्याकुल हुनुहुन्छ। उनै रामलाई मैले प्रणाम गरेँ भनेर यति पटक पटक सम्झाउनु भयो। धेरैचोटि भोलेनाथले सम्झाउँदा पनि सतीको मनमा संशय हटेन। सतीको मनमा सन्देह हटेन, हटेर गएन। अब जसलाई ज्ञानले भएन, जसलाई प्रवचनले भएन, के गर्ने? अब मैले आफूले सतीलाई सम्झाउन सकिनँ भने पछाडि अब भोलेनाथले आज्ञा दिनुभयो सतीलाई, सती तिमीलाई मनमा संशय छ भने परीक्षा लिन सक्छौ। जो तुम्हारे मन अति सन्देह हो,
श्री राम जय जय राम,
तो किन जाई परीक्षा लेओ।
श्री राम जय राम जय जय राम,
तभी लगी बैठ अहो बट छाई,
श्री राम जय राम जय जय राम,
जब लगी तुम अहे मोहि पाई। श्री राम जय जय राम।
श्री राम जय राम जय जय राम।
तिमीलाई मनमा यदि संशय छ, रामप्रति कुनै तिमीलाई मनमा सन्देह भयो भने गएर परीक्षा लिन सक्छौ त। मैले तिमीलाई सम्झाउँदा लागेन, तो किन जाई परीक्षा ल्याऊ, लु जाऊ अब तिमी परीक्षा ल्याऊ। भोलेनाथले जब यति भनिदिनु भयो, अनि गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, शिवकी सती भन्नु भएन, दक्षकी पुत्री भनेर जोड्नु भयो। किन? मैले हिजो पनि भने दक्षलाई अलिकति घमण्ड थियो, अभिमान थियो, अलिकति अंश त आएको हुन्छ अरे नि मातापिताको पनि छोराछोरीमा। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस् त, केही न केही गुण आएको हुन्छ। हिजैदेखि गोस्वामी तुलसीदासजीले भन्दै हुनुहुन्छ, मैले यिनलाई शिवकी सती भनिराख्नु भएको छैन, दक्षकी छोरी, दक्ष सुता कहूँ नहीं कल्याण। अब सतीले यो कुरो मनमा सन्देह भइरहेको बेलामा थपक्क उठेर जानुभयो। अब के गरेर परीक्षा लिउँ? तर भोलेनाथले सम्झिनुभयो, सती गइन् परीक्षा लिनको लागि, तर अब कल्याण छैन। भगवानसँग कहिले परीक्षा लिएर सम्भव हुन्छ? तर मनमा सन्देह र संशय भयो भने नि केही गर्न पनि जाँदैन। बुझिबक्सेला है? कसै कसैको माफ गर्नु होला, कसै कसैको स्वभावै हुन्छ कुरा काटिराख्ने, त्यस्तो बानी हुन्छ, आदत हुन्छ। अझ भगवानको विषयमा त यति मान्छेका कुराहरू खेल्छन् र मैले धेरैको देखेको छु, जसले हाम्रो गीता, जसले हाम्रो वेद, जसले हाम्रो शास्त्रमाथि शङ्का उपशङ्का गर्छन्, उनैले कसले निन्दा गर्छ भनेर भन्दा जसलाई घरमा कसैले गन्दैनन् उसले, जसले गाई ब्राह्मण बुबा आमाको सेवा गर्छ उसले कहिले धर्मको निन्दा गरेको देखेको छुइनँ मैले। जसलाई घर परिवारमा गन्दैनन् नि, हो यस्ता व्यक्तिहरू मात्रै हुन् भगवानको निन्दा गर्ने। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस्। जसलाई कौडीभर गन्दैन, अनि गाउँमा गयो, भेला पारो, कहाँ कहाँ गयो, ए यस्तो पो अरे त त्यस्तो पो अरे। त्यसैले घरमा नै जसको इज्जत छैन उसैले भगवानको इज्जतलाई लुट्न चाहन्छ। तर आज कल्याण छैन। सतीले गइन् यिनी परीक्षा लिन जाउन्, तर यिनको आज मैले कल्याण त यिनको हुन्छ भनेर सोचिराख्नु भएको छैन। तर भोलेनाथले एउटै कुरो मनमा भन्नुभयो, जे हुन्छ त्यो रामजीकै कृपाले हुन्छ। होई सोई जो राम रची राखा, को करे तर्क बढा भए साखा। जे हुन्छ नि भक्तजन त्यो रामजीकै कृपाले हुन्छ। भोलेनाथले यो सबै रामकै कृपा हो। अनि अब सतीजीले के गर्नुभयो त? सतीजीले अब राम पत्नीको विरहमा व्याकुल छन् भने पछाडि अब सीताको रूप धारण गर्नुभयो। सीताको रूप धारण गर्नुभयो। अर्काको नक्कल गर्न खोज्नुभयो सतीले सीताको। तर यसरी नक्कल गर्न खोज्नुभयो, रूप त सीताको ठ्याक्कै धारण गर्नुभयो, कसैले पनि चिनेनन्। लक्ष्मणले जब सीतालाई देख्नुभयो, सतीको रूपमा सीतालाई देख्नुभयो, तब देख्दाखेरि लक्ष्मणजी मुस्कुराउनु भयो अरे। परीक्षा लिनु थियो नि त्यहाँ त। अनि अब यहाँ लेख्नुहुन्छ गोस्वामी तुलसीदासजी महाराज, जब सतीले सीताको रूप धारण गरेर राम अगाडि विरहमा व्याकुल हुँदै हुनुहुन्थ्यो, यदि रामले मलाई चिन्नुभयो भने चिन्नु होला, साँच्चै नै राम ब्रह्म हुन् भने त मलाई चिन्छन् नि, आफ्नै सीता हुन् कि होइनन् भनेर। यही भएर सीताको रूप धारण गरेर जानुभयो अरे, तर सती हिँड्न जान्नु भएन। सीता जस्तो हिँड्थिन्, सतीले त्यस्तो हिँड्न जान्नु भएन अरे। कसरी यहाँ लेख्नु भएको छ, आगे होई चली पन्थ ते। सीता सधैँभरि कहाँ हिँड्थिन्? रामको पछाडि हिँड्थिन्। तर सती के गरिन्? सीताको रूप धारण गरेको हुनाले आगे चली, अगाडि अगाडि चलिन्। यदि अब यही हिँडाइबाटै थाहा भइहाल्छ नि, अर्काको नक्कल गर्न कति गाह्रो छ। त पछाडि हिँडे पनि भगवान श्री रामले त चिन्नुहुन्थ्यो, त्यसैले सती अगाडि हिँडिन अरे, तर हिँड्ने पनि तरिका सीताको जस्तो भयो अरे। बार बार मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्छ कि भनेर हिँड्दै हिँड्दै जानुभयो, तर राम मेरी सीता भनेर भन्नु भएन, उहाँले चिन्नु भएन। भगवान श्री रामले चिन्नुभयो। त्यस पछाडि भगवान श्री रामले भन्नुभयो, स्त्रीहरूको स्वभाव कहिले कहिले यस्तो पनि हुन सक्छ, स्त्री स्वभाव हो। त्यस पछाडि भोलेनाथले माता सीतालाई सतीको रूपमा रहेकी, सीताको रूपमा रहेकी सतीलाई चिन्नुभयो अनि प्रणाम गर्नुभयो। अब रामले उल्टै प्रणाम गर्नुभयो, के भनेर? आफ्नो नाम लिएर प्रणाम गर्नु भएन, पिताजीको नाम लिएर प्रणाम गर्नुभयो। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, पिता समेत लिन निज नाम, जोरी पानी प्रभु किन्ही प्रणाम। दुईटी हात जोडेर प्रणाम गर्नुभयो। एक हातले नमस्कार कहिले गर्नु हुँदैन। आज तपाईँहरू आउनुभयो, दोस्रो दिनमा यो ज्ञान लिनुहोस्। हाम्रो पुरानो जमानामा स्वामी विवेकानन्दले रामकृष्ण परमहंसको बुढी औँलामा ढोगेर आशीर्वाद पाउनु भएको थियो। बुढी औँलो पहिले पहिले ढोग्दा हजुरहरूलाई बताइदिउँ, महापुरुषहरूका आफ्ना मातापिताको गोडामा ढोग्दा अन्त होइन, दुईटा बुढी औँलोमा जति शक्ति हुन्छ नि, यो ब्रह्मरन्ध्रको शक्ति हो। हाम्रा जम्मा शरीरमा 9वटा ढोका छन् भक्तजन। एउटा ढोका आपतकालीन ढोका छ, यसलाई दशमो ब्रह्मरन्ध्रम छ, यसलाई ब्रह्मरन्ध्र भनिन्छ। यो हरेकको ढोका खोल्दैन, कसै कसैको ढोका यहाँबाट खुल्छ, जसको यहाँबाट खुलेर गयो पछि म व्याख्या गर्दैछु। यो चाहिँ एकदम गुप्त रहेको हुन्छ, यो ढोका खुल्ला हुँदैन सधैँभरि। ध्यानद्वारा, योगको द्वारा, मार्गको द्वारा, कुनै साधनाको बलद्वारा यो ब्रह्मरन्ध्र भेदन हुन्छ। यी 9वटा द्वारबाट प्राण जानु सामान्य हो। दुईटा नाकका प्वाल, एउटा मुख, दुईटा आँखा, दुईटा कानका, यही भए होइन, 7वटा माथि छन्। अनि मलमूत्र परित्याग गर्ने ठाउँ, यी 9वटा ढोकाबाट जान्छ। तर अर्को एउटा द्वार हुन्छ यहाँबाट, हर कसैको यहाँबाट प्राण जान सम्भव हुँदैन प्यारा भक्तजन। हो, त्यही भएको हुनाले आज यहाँनिर के थियो त भनेर भन्दा यहाँबाट जुन गएको शक्ति हुन्छ त्यो बुढी औँलामा रहेको हुन्छ। यहाँको जुन शक्तिहरू रहेर बुढी औँलामा रहेको हुन्छ। त्यसैले मातापिताका चरण कमलमा जसले बुढी औँलामा ढोग्दछ, हात पकडेर अझ त्यहाँ ढोग्यो भने त धेरै शक्ति प्राप्त हुँदछ। एक हातले त कहिल्यै नमस्कार गर्नु हुँदैन, बरु यसरी शिर झुकाइदिनुहोस्। तपाईँहरू गाडीमा हिँड्दा काहीँ अप्ठ्यारो भयो भने शिरले नमन गर्नुहोस्, शिरसा भन्दै। तर एक हातले एउटै व्यक्तिलाई नमस्कार हुन्छ, कसलाई भन्दा मूर्ख अभिवादन, मूर्खलाई मात्रै एक हातले नमस्कार गरिन्छ। पहिले पहिले हाम्रो सभ्यता कति राम्रो थियो, आउनुहोस् बस्नुहोस् भन्ने थियो, कति आनन्द थियो हाम्रो गृहस्थ जीवन। आगताम युयम सुस्वागतम आश्रम भन्ने थियो। यो धाम तीर्थ भएको भन्नाले भन्छु, अहिले धेरै ठाउँमा घर घरमा बोर्डहरू लाग्न थाले, के लेख्न थाले थाहा छ? कुकुरदेखि सावधान लेखिन्छ, तर त्यहाँ बस्छन् मान्छे, लेखेको हुन्छ बोर्डमा के? कुकुरदेखि सावधान। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस् त। मान्छे बसेको घर।